गर्नु पर्यो। तथ्याङ्क सङ्कलन गर्नको लागि फर्म भर्नु पर्यो। सरले फर्म ल्याउनु भएको छ, त्यो फर्म भर्नु पर्यो। त्यो अब वडामा जो दलित भूमिहीन दलित भूमिहीन सुकुम्बासी हुनुहुन्छ, उहाँले यो रातो फर्म भर्नुहुन्छ। यो फर्म छाप्ने काम स्थानीय तहले नै गर्ने हो र अव्यवस्थितको लागि यो सेतो, यो दुईटा फर्म हुन्छ। यो फर्म भर्नै पर्छ, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित। यसरी वडैमा यो तथ्याङ्क सङ्कलन भनेको यो फर्म भरिसकेपछि 7 दिने सूचना दिएर उजुर बाजुर गराउनुहोस्। त्यो सबै सकेपछि तपाईँ डाटा इन्ट्री गरिदिनु केमा, अब त कम्प्युटरमा भन्छ, त्यहाँ राष्ट्रिय भूमि आयोगले एउटा कोड दिन्छन्, त्यसमा हाल्नुहोस् अनि त्यो सबै त्यहाँ गएर बस्छन्। यसरी यो तथ्याङ्क सङ्कलन भइसकेपछि नाप नक्साको कार्य हुन्छ। नक्साको कार्य भइसकेपछि नाप नक्साको प्रतिवेदन तयार हुन्छ, त्यसको जाँचबुझ हुन्छ र ती सबै प्रतिवेदन स्थानीयमा हस्तान्तरण हुन्छ अनि स्थानीयबाट प्रमाणीकरण भएर जिल्ला समितिमा जान्छ। अब यहाँ जग्गा नाप जाँचसम्म पुग्नलाई, जग्गा नाप जाँचसम्म नक्सा त तयार गर्नु पर्यो, किनभने पहिल्यै स्लाइडमा हामीले के हेरेका थियौँ, नक्सा र जग्गाको सम्बन्ध छ भूमि लगतमा। त नक्सासम्म हामीले पुग्नलाई के के चरण पार गर्नु पर्यो त पहिला हस्ताक्षर, यो भइसक्यो एउटा चरण। दोस्रो चरणमा स्थानीय तह वडा सहजीकरण समिति गठन, त्यो छ कि छैन? छैन भने हामीले अब आजको डेटसम्म एउटा चरण, वान स्टेप, फर्स्ट स्टेप हामीले मात्रै पुरा गरेका छौँ। दोस्रोमा अब बनाउनु पर्यो वडामा वडा स्तरीय सहजीकरण समिति, स्थानीय तह सहजीकरण समिति। त्यो सहजीकरण समिति मार्फत के गर्नु पर्यो? निवेदन सङ्कलन। निवेदन कसरी कहाँ भर्ने हो, यही हो फर्म। हामीले निवेदन भराउने यसमै। त्यसपछि तपाईँले 7 दिने सूचना प्रकाशन गरेर जाँचबुझ गर्नुहोस्, एक्ज्याक्ट भूमिहीन दलित हो कि होइन, एक्ज्याक्ट सुकुम्बासी हो कि होइन, त्यो जाँचबुझ गर्नुहोस्। त्यो सबै गरिसकेपछि स्थानीय तहबाट लाभग्राही प्रमाणीकरण एक्ज्याक्ट भएर आयो, प्रमाणीकरण गर्नुहोस्। अब मात्रै जाने हो जग्गा नाप जाँचमा। मैले तल यहाँ जग्गा नाप जाँचसम्म पुग्ने चरण यति हो भने टोलीले गर्ने कामका चरण। अब नाप नक्सामा पुगिसक्यो भने टोलीले नाप नक्सा गर्ने प्राविधिक कर्मचारीले के गर्छन्? जग्गाको पहिचान, छनौट, ऐलानी, पर्ती, नदी उकास, यही तिनवटा जग्गा भने हो दिन, ऐलानी, पर्ती, नदी उकास, छनौट। त्यो जग्गा छनौट भइसकेपछि अब स्थानीय तहको बस्तीगत तहगत क्षेत्र विभाजन गर्नु पर्यो। अब भन्नु पर्यो नि स्थानीय तहले हामीलाई, किनभने हामीले सुरुमा के हेऱ्यौँ, कृषि र बसोबासमा मात्रै किताकाट गर्न पाउने। यहाँ त अब किताकाट हुने भयो, किनभने 7.75 धुरभन्दा बढी जग्गा पाउँदैनन् बसोबासमा। अब भूमिहीनले पनि क्राइटेरिया आयो भने अब पहिला तहगत नदीलाई पनि के बनाउनु पर्यो, नदी उकासका जग्गा छन् भने भन्नु पर्यो कृषि या बसोबास, ऐलानी छन् भने भन्नु पर्यो कस्ता ऐलानी छन्, कृषि छन् कि बसोबास, पर्ती छन् भने कस्ता छन्, त्यो तहगत गर्नु पर्यो। त्यो गरिसकेपछि अब नाप नक्साका लागि टोलीले के गर्छन्, 15 दिने सूचना गर्छन्। नाप नक्सा अब तपाईँको जग्गामा हुन गइरहेछ, आउनुहोस् देखाउनुहोस् कताबाट जग्गा लिने हो। नाप नक्सा गरिसकेपछि नक्सा तयार गर्छन् हाम्रो प्राविधिकले, त्यही 7.75 धुर काटेर बसोबासको लागि, अनि प्राविधिकहरूले हस्ताक्षर गर्छन् नक्सामा। त्यो भइसकेपछि 7 दिने फेरि सूचना टोलीले अब निकाल्छन्, कसैको उजुर बाजुर छन् कि। त्यो निकालिसकेपछि टोलीले के गर्छन्, सबै प्रतिवेदन तयार गरेर स्थानीय तहलाई बुझाइदिनुहुन्छ। यति काम प्रतिवेदन तयारसम्मको काम यो हाम्रो टोलीले गर्ने हो, प्राविधिक कर्मचारीले गर्ने हो। अब सहमति पत्रदेखि श्रेष्ठता पूर्जा तयारीसम्मका चरण। अब पहिला सहमति पत्रमा हस्ताक्षर, दोस्रो निवेदन सङ्कलन, डाटा सङ्कलन, तथ्याङ्क सङ्कलन, तेस्रो लाभग्राही प्रमाणीकरण, स्थानीयबाट लाभग्राही। यति भइसकेपछि जग्गा नाप जाँचमा नक्साङ्कनको काम, नक्सा तयार गरिसकेपछि ती सबै स्थानीय तह मार्फत कहाँ आउने हो, जिल्ला समितिमा प्रमाणीकरण गरेर जिल्ला समितिले फिल्डबुक जग्गाधनी प्रमाण पूर्जा श्रेष्ठता तयारी गर्नुहुन्छ र त्यो वितरण हुन्छ। अब यो एउटा चार्टमा यहाँ देखाएँ, लगत सङ्कलन वडा कार्यालयबाट गर्नुहोस्, नक्सा तयार प्रतिवेदन प्राविधिक कर्मचारीले गर्छन्, त्यो कहाँ उहाँहरूले पठाइदिनुहुन्छ, कार्यपालिकामा प्रमाणीकरणको लागि। कार्यपालिकाबाट प्रमाणीकरण भएर जिल्ला समितिमा पेश हुन्छ। जिल्ला समितिले के गर्छन्, श्रेष्ठता पूर्जा फिल्डबुक तयार गर्छन् र वितरण गर्छन् र यी वितरण भएकालाई राष्ट्रिय भूमि आयोगलाई जानकारी गराउँछन् कि यो नगरपालिकामा 200 जनाको लाल पूर्जा बन्यो, यति जनाले पायो भनेर जानकारी गराउँछन्। यसरी भूमिहीन दलित भूमिहीन सुकुम्बासीले पूर्जा पाउँछन्, सकारात्मक परिणाम आउटपुट भनेको सन्तुष्टि। र एउटा मैले कार्यपालिकाले प्रमाणीकरणको कार्य गर्दाखेरि अनिवार्य चेक जाँच गर्नुपर्छ। त्यहाँ फल्ट डाटा आयो भने क्रस चेकिङमा रोकिन्छ। भूमिहीन नभएर, भूमि सुकुम्बासी नभएर हुकुमबासीले आयो भने लियो भने त्यो चेकिङमा आउँछ। सुरुमा पनि मैले एउटा भनेको छु, सत्य तथ्य डाटा सङ्कलन, त्यो सबभन्दा ठुलो। वडा कार्यालयबाट जुन डाटा सङ्कलन हुन्छ त्यो एकदम एकुरेट आउनु पर्यो। एक्ज्याक्ट भूमिहीन दलित जसको नेपाल अधिराज्यमा जग्गा नभएको सुकुम्बासी आउनु पर्यो, हुकुमबासी होइन। यदि त्यही गलत डाटा आयो भने त्यो माथिसम्म गलत डाटा जान्छ। तर हाम्रो कार्यविधि यस्तो छन् कि माथिसम्म पुग्दैन, यति चेकिङ छन् क्रस चेकिङ कार्यविधिमा। त्यसैले मैले यहाँ भन्न खोजे वडा कार्यालयले के गर्नु पर्यो त डाटा सङ्कलन, सत्य तथ्य डाटा आउनु पर्यो, एक्ज्याक्ट भूमिहीन दलित भूमिहीन सुकुम्बासीको, अनि मात्रै यो गर्न सक्छ। अब एउटा मैले सुरुमा भनेको थिएँ, जग्गा वितरण र व्यवस्थापन गर्दा हाम्रा ब्रेनमा क्वेसनहरू उब्जिनुपर्छ, केही प्रश्नहरू, र त्यसका निराकरण आयो भने जग्गा वितरण गर्न एकदमै सजिलो। कस्ता प्रश्न आउनु पर्यो? जग्गा कसलाई दिने, जग्गा कहिले दिने, जग्गा कति दिने, जग्गा कसरी दिने, जग्गा कहाँ दिने, जग्गा किन दिने। यही क्वेसन छवटा हो। छवटा क्वेसन हाम्रा वडा अध्यक्ष, वडा सदस्य, वडा सचिवज्यूहरूले ब्रेनमा राखेर काम गर्नुभयो भने यही छवटाको उत्तर अहिले हामी हेर्छौँ, हाम्रो सबै सल्युसन छन्, सबै कार्यविधिभित्रको समातिन्छन् यो क्वेसनहरूमा। अब जग्गा कसलाई दिने पहिला क्वेसन थियो। जग्गा नभएका भूमिहीन दलित सुकुम्बासीलाई दिने प्रश्न उस पहिलाको जग्गा कसलाई दिने त भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई। अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने, अव्यवस्थितलाई जग्गा नदिने, ऊ पहिलादेखि नै सरकारी जग्गामा बसेको छ, उसलाई व्यवस्थापन गरिदिने, बसेको छ पूर्जा छैन केही छैन, उसलाई प्रमाणपत्र दिएर जे दिएर व्यवस्थापन गरिदिने। अब यो भित्रमा एउटा क्वेसन छ, भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई दिने, अव्यवस्थितलाई बसोबासीलाई व्यवस्थापन गर्ने भने एउटा क्वेसन यही भित्रमा आउँछ। भूमिहीन दलित र भूमिहीन सुकुम्बासी भनेको के, अव्यवस्थित बसोबासी भनेको के, यो अब क्लियर हुनु पर्यो हामीले। अब यो क्लियर हाम्रो यहाँ आयो परिभाषा। भूमिहीन सुकुम्बासी हामी भन्ने कसलाई? राज्यभित्र आफ्नो र आफ्नो परिवारको स्वामित्वमा जग्गा नभएको, आफ्नो र आफ्नो परिवारको आर्जन स्रोत र प्रयासबाट जग्गाको प्रबन्ध गर्न असमर्थ व्यक्ति सम्झिनु पर्दछ र सो शब्दले निज परिवारप्रति आश्रित परिवारलाई समेत जनाउँदछ। क्लियर हो यहाँ। नेपाल अधिराज्यभरि जग्गा नभएको र आफ्नो आय आर्जनले किन्न नसक्ने त्यही हुन्छ भूमिहीन सुकुम्बासी। अब यहाँ फेरि एउटा क्वेसन आउँछ, केही इक्जाम्पल छन्, केही छन् उदाहरणहरू। मारवाडीहरूको जग्गा हुँदैन केहीका, तर करोडौँको ब्याङ्क ब्यालेन्स हुन्छ। उसले फर्म भर्यो भने उसले जग्गा पाउने कि नपाउने? यो परिभाषाले भन्यो पाएन। आफ्नो आय आर्जनले किन्न नसकिने, आय आर्जन जोड दियो, त्यो हो सुकुम्बासी। अब क्वेसन आयो कसरी हामीले त्यो अब उसको कति ब्याङ्क ब्यालेन्स हो कसरी थाहा पाउने, कतिको होला नि पैसा अलिक भरिदिन्छ। तब यो ब्याङ्कलाई सोध्नु पर्यो, ठुल्ठुला ब्याङ्कहरूलाई, निजको नाममा यसरी ब्याङ्क ब्यालेन्स रहेको नरहेको शङ्का लाग्यो भने वडामा त बुझिन्छ नि को कति इन्कमका छन्, त्यो हिसाबले त्यहाँ तपाईँ गर्न सक्नुहुन्छ यो। त्यस्तै भूमिहीन दलित भनेको राष्ट्रिय दलित आयोगले परिभाषा गरेका छ दलितभित्रको, ती दलित भित्रको सूचीकृत जातिहरू नै राष्ट्रिय यो भूमिहीन दलितमा पर्छन्।